बुढानीलकण्ठ मन्दिरमा छौँ र आज हरिबोधनी एकादशी। आजको दिनलाई विशेष रूपमा चाहिँ भगवान नारायणको पूजा आजा गरेर मनाउने गरिन्छ भने आज चाहिँ नारायण र तुलसीको विवाह गरेर गराइदिएर पनि आजको दिनलाई महत्त्वपूर्ण एकादशीका रूपमा हेर्ने गरिन्छ। आजलाई ठुलो एकादशीका रूपमा पनि हेर्ने गरिन्छ भने यो काठमाडौँ उपत्यकामा भएका चारवटा नारायण मध्येको यो नारायण स्थान स्थित यो हामी नारायण मन्दिरमा छौँ, बुढानीलकण्ठ मन्दिरमा छौँ र यति बेला चाहिँ यहाँ निकै नै ठुलो भिड देख्न सक्छौँ हामी भक्तजनहरूको, दर्शनार्थीहरूको र यहाँ भएका जति पनि हाम्रा धार्मिक र सांस्कृतिक पर्वहरू मध्येको यो ठुलो एकादशी भन्ने गर्दछौँ। यो हरिबोधनी एकादशीलाई महत्त्वपूर्ण यो चाडका रूपमा पनि मनाउने गरिन्छ भने यो चाड मात्रै नभएर यसलाई चाहिँ यसको चाहिँ धार्मिक र सांस्कृतिक महत्त्व समेत रहेको अनुसार पनि यसलाई चाहिँ आजको दिनमा यो तुलसी र नारायण भगवानको यो पूजा अनुसार यो विवाह गराइदिएर पनि यो पूजा आजा गर्ने गरिन्छ भने यो नारायण स्थान स्थित यो बुढानीलकण्ठ मन्दिरमा आइपुगेका छौँ हामी र यहाँ चाहिँ भक्तजनहरूको निकै नै ठुलो भिड छ भने यो भिड व्यवस्थापन गर्नका लागि पनि यहाँ यो बुढानीलकण्ठको मन्दिरले पनि आज चाहिँ यहाँ यो जुन चाहिँ व्यवस्थापन समिति छ त्यो समितिले पनि यहाँ चाहिँ विभिन्न किसिमका स्वयंसेवकहरू खटाएर र सप्ताह सहितको यो मन्दिरमा हामी चाहिँ क्रियाकलापहरू देख्न सक्छौँ भने आज चाहिँ दर्शनार्थीको विशेष यहाँ चाहिँ मेला जस्तै नै लाग्ने गर्दछ भने दर्शनार्थीको भिड पनि हामी यो स्थानमा देख्न सक्छौँ। हजुर नमस्कार, कताबाट आउनुभयो?
नमस्ते हजुर, म बौद्धबाट आएको।
ए बौद्धबाट। आज चाहिँ अब हाम्रो यो अलि एकादशीको रूपमा होइन, यो बुढानीलकण्ठ मन्दिरमा आउँदाखेरि चाहिँ के के गर्नुभयो तपाईँले, कसरी मनाउँदै हुनुहुन्छ?
हामीले राम्रोसँग मनाउँछौँ, भिडभाड भए पनि हामीले बाहिरबाट मनाउनेले बाहिरबाट गरिरहेछन्, लाइन बस्ने लाइन बसिरहेछन्, यताबाट आउनेले बाहिरबाट आउनेले बाहिर राम्ररी राम्रोसँग मनाइरहेका छन्।
जस्तै अब यो भिडभाडको कुरा भयो होइन, भिडभाडको कुरामा चाहिँ अलिकति व्यवस्थापन पक्ष चाहिँ कस्तो लाग्यो तपाईँलाई?
व्यवस्था सुरक्षाकर्मीहरूले राम्रोसँगले गर्नुभएको छ, लाइनमा बस्नु भएको छ, सुरक्षाकर्मीहरूले पनि राम्रोसँगले आफ्नो ड्युटीको निर्वाह गरिरहनु भएको छ म्याम।
यो अलिकति हाम्रो चाहिँ परापूर्वकालदेखि नै मनाउँदै आएको यो हाम्रो ठुलो एकादशी भन्छौँ होइन, यो आजको दिनलाई चाहिँ हरिबोधनी एकादशी कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई?
पहिलेदेखि महत्त्वपूर्ण छ म्याम हजुर। पहिलेदेखि हामीले यो ठुलो एकादशी भनेको हामीले गाउँघरमा नि मानिआएको रीतिरिवाज परम्परा धर्म आफ्नो धार्मिक परम्परा अनुसार हामीले राम्रोसँग ठुलै हाम्रो एकादशी मानिन्छ।
हस्, धन्यवाद। र यति बेला चाहिँ हामी निकै नै यो भिडभाड सहितको मन्दिर, यो जुन चाहिँ बुढानीलकण्ठ मन्दिर छ, जुन चाहिँ हाम्रो उपत्यका काठमाडौँ उपत्यकाकै यो चार नारायणहरू जसले चाहिँ भगवान्ले रक्षा गरिन्छ भन्छौँ, ती चार नारायण मध्येको यो बुढानीलकण्ठ मन्दिरलाई चाहिँ एउटा महत्त्वपूर्ण मन्दिरका रूपमा लिइन्छ भने यति बेला चाहिँ निकै नै भिडभाड हामी देख्न सक्छौँ। के भयो?
मान्छे कहाँ?
र विभिन्न यहाँ चाहिँ पूजा आजाहरू गरिँदैछ। यहाँ रहेका मन्दिरहरू जुन चाहिँ शिवलिङ्गहरूमा पनि यहाँ चाहिँ पूजा आजा गरिँदै गरेको अवस्था छ भने यहाँ चाहिँ निकै नै भिड व्यवस्थापनमा पनि निकै कठिनाइहरू भएको छ भने निकै नै आस्थाका साथ चाहिँ यो ठुलो एकादशी अर्थात् हरिबोधनी एकादशी मनाउँदै आएको छ भने यो बुढानीलकण्ठ मन्दिरको पनि छुट्टै आस्था रहेको छ। र यहाँ भित्र जानका लागि पनि मिल्दैन कि उताबाट। र यस अवसरमा चाहिँ यो हाम्रो धार्मिक विधि अनुसार यो आजको निकै नै चोखो भएर यो व्रत पनि बस्ने गरिन्छ भने आजको ठुलो एकादशी पक्कै पनि अरू एकादशीहरू हुने गर्दछ, जुन चाहिँ हरि शयनी एकादशी, त्यो हरिशयनी एकादशीमा चाहिँ जुन चाहिँ तुलसी रोप्ने गरिन्छ, तुलसी रोपेपछि आजको दिनमा चाहिँ तुलसी र नारायण भगवानको विवाह गराई पनि आजको दिनलाई निकै महत्त्वपूर्ण मान्ने गरिन्छ भने यति बेला चाहिँ यो बुढानीलकण्ठ।
नीलकण्ठ स्थित यो नारायण मन्दिरमा चाहिँ भक्तजनको निकै नै ठुलो भिड छ। भक्तजनहरू दर्शन गर्नका लागि पनि यहाँ आउने गर्नुभएको छ भने आज विशेष दिनमा चाहिँ आज विशेष रूपमा चाहिँ अझै पनि यो ठुलो एकादशी यहाँ दर्शन गरेर विभिन्न नारायण मन्दिरहरूमा गएर चाहिँ आजको दिनलाई विधिपूर्वक चाहिँ व्रत बसेर पनि मनाउने गरिन्छ।
त्यतैबाट जाउँ न, तलसम्म जाउँ।
र यहाँ चाहिँ यो लाइन व्यवस्थापन पनि देख्न सक्छौँ। ठिक्क निकै नै ठुलो लाइन छ। यो लाइन चाहिँ यति बेला यो मन्दिर परिसरभन्दा बाहिरबाट पनि यो लाइन यो लामो लाइन देख्न सक्छौँ र व्यवस्थापनका लागि स्वयंसेवकहरू पनि खटाउनु भएको छ र दर्शनार्थीहरू आफ्नो पूजा आजा गर्नका लागि दर्शनका लागि यहाँ हुनुहुन्छ। हामी उहाँहरूसँग पनि केही कुराकानीहरू गर्नेछौँ। हजुर नमस्कार।
हजुर
हजुरहरू यहाँ आयोजकपट्टिबाट हो?
हजुर,
ए कसरी हुँदैछ हाम्रो व्यवस्थापन, कुरा गर्नु मिल्छ थोरै?
एकदम राम्रोसँग भइरहेछ। अब बिहान 2:30 बजीदेखि नै यहाँ सबैजना स्वयंसेवकहरू बसिरहनु भएको छ, राम्ररी भइरहेछ।
कति जतिको भक्तजन पहिला कति आउँथ्यो, अहिले कति आउनु?
यसपालि धेरै कम भएको छ पानीले गरेर। पोहोर पोहोर चाहिँ धेरै हुनुहुन्थ्यो, अहिले पालि चाहिँ एकदम कम छ पानी परेर।
अब यो तपाईँहरू समितिमै हुनुहुन्छ होइन, यो व्यवस्थापन समितिमा यो अरू जुन चाहिँ चार नारायण भन्छौँ नि हामी, त्यो भन्दा यो एकदमै महत्त्वपूर्ण पनि मानिन्छ होइन। यसको अलिकति इतिहास पनि के होला नि त?
यहाँको चार नारायणमा चाहिँ मानिँदैन यहाँको नारायणलाई। इचङ्कु, बिसङ्कु, शिखा नारायण, चाँगु नारायण मानिन्छ, यहाँको नारायणलाई चाहिँ मानिँदैन।
कति किन चाहिँ महत्त्वपूर्ण छ, दर्शनार्थीहरू यहीँ नै किन आउनुहुन्छ?
अब यहाँ सबैजनालाई नजिक भएर होला नि त काठमाडौँको मान्छेहरूलाई।
यो यहाँ फेरि आफै उत्पन्न हुनुभएको भगवान हुनुभयो नि।
उत्पत्ति हुनुभएको विष्णु भगवान हुनुहुन्छ नि त यहाँ, आफै उत्पत्ति हुनुभएको विष्णु भगवान हुनुहुन्छ यहाँ चाहिँ,
हजुर हजुर,
पहिला किसानको खेत थियो, त्यो खेतमा किसानले खेती गर्दा गर्दै धान फलाएर धान चुट्दाखेरि धान चुटेर कहिले सकेन अरे।
त्यही भएर।
धान चट्टी नसकेपछि ओहो यहाँ के छ भनेर खनेर हेर्दाखेरि अनि रगत र भगवानको नाग तासिया छ, बुढीमुलो तासिया छ, अनि रगत र दुध निस्क्यो अरे। अनि चारैतिरबाट खनेर हेर्दा के रहेछ यहाँको भन्दाखेरि अनि बुढानीलकण्ठ भगवान उत्पन्न हुनुभएको भएर अनि यहाँ एकदम मेला लाग्छ। अझ यसमा भन्दा उत्पन्न एकादशीमा धेरै मेला लाग्छ यहाँ।
त्यो बेला चाहिँ बत्ती बाल्ने धेरै हुन्छ, त्यो बेला बत्ती बाल्ने धेरै हुन्छ।
आजको 15 दिनमा त्यो बेलामा धेरै बत्ती बाल्ने पनि धेरै हुन्छन्, अनि दर्शन गराउने गर्छन्, अनि धेरै चाहिँ त्यही बेलामा हुन्छन्।
अहिले त दर्शन गराउने गर्ने धेरै आउँछन्। त्यो बेला
आज चाहिँ कसरी मनाउनुहुन्छ तपाईँहरू आजको एकादशी?
आज अब भगवान विष्णु 4 महिनासम्म जलमा उहाँ सुत्नु भएको, अब आज जागा हुनुभयो। आजबाट भगवान आजबाट जागा भएपछि अनि अब भगवानको खुसियालीमा जागा भएको हुने अनि सबै भक्तजनले दर्शन गरेर अनि उत्सव मनाउँछौँ आज।
हजुरहरू चाहिँ यो अब मन्दिर व्यवस्थापन समितिमा पनि हुनुहुन्छ होइन, कतिको चाहिँ भक्तजनहरू आउँदै हुनुहुन्छ, दर्शनार्थीहरू आजको दिनमा चाहिँ कति आउनु?
अब पोहोर परारको हिसाबमा त अहिले पालि त अब हुन त आउँदै हुनुहुन्छ होला, तर पानीले गर्दा नि धेरै कम छ यसपाला, धेरै कम छ। अब लगभग अब अहिलेसम्म गरे होला कति 6, 8, 9 सय, 1000, 1200, 1500 बढी भइसक्यो, 4-5 हजार जति त पुगिसक्यो।
हजार जति नै दर्शन गरिसके। 3 बजीदेखि नै लाइन हो।
बिहान 3 बजेदेखि
बिहान 3 बजीदेखि नै आएर बस्या हो हामी सबै।
हजुर, बिहान 3 बजेदेखि नै हामी लाइन बसेको छौँ।
3 बजीदेखि नै लाइन बसिरहेको हो। 3 बजीदेखि नै मान्छेलाई लाइनमा चाहिँ छिटो छिटो लाइन सारेरै दर्शन गराइरहेछौँ हामीले।
हामीले चाहिँ देख्यो लाइन चाहिँ यो मन्दिर परिसरभन्दा बाहिर पनि छ होइन, त्यो एकदमै लामो लाइन पनि छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त?
त्यही हो, यो जुत्ता फुकाल्न लगायौँ, त्यहाँ मान्छेहरूलाई छिर्न घुस्न नदिकन छिटो छिटो लाइन सारिदिएर ठाउँ ठाउँमा बसेर समितिहरू सबै ठाउँ ठाउँमा बसेर सबैलाई नै राम्रोसँग व्यवस्था गराएर जति सक्यो त्यति धेरै मान्छेलाई दर्शन गराउने विचारले नै हामी छिटो छिटो लाइन सारिदिइरहेछौँ कि। धेरै सहिलोले लाइन सारेर पानी परेर मात्रै हो, अझ धेरैले गरिसक्थ्यो, अहिले त रह्यो पनि, अझ धेरै आउँदै हुन्छ। 7-8 बजेसम्मको व्यवस्था मिलाएको छौँ हामीले, 2-2 घन्टाको व्यवस्था मिलाइदिएर सबै विद्यार्थीहरू चाहिँ अब 7 बजीदेखि मात्र आए, हामी त 3 बजीदेखि नै आएर बसेका हौँ। 3 बजीदेखिबाट 8 बजीसम्म बेलुका त्यत्तिकै भिड हुन्छ आज। धेरै नै अब यहाँ दर्शन गरेर गएर मान्छेहरूले यो धेरै राम्रो विष्णु भगवान्लाई दर्शन गर्न पाइयो भन्ने हुन्छ नि त। आज बिम्झाउन आएको रे विष्णु भगवान्लाई, सुतिरा विष्णु भगवान्लाई हामीले उठाउन आएको रे, आज उठ्नुहोस् अब तपाईँ हामीलाई चाहिने सेवा गर्न पाऊँ भनेर उठाउन आएको रे। त्यही भएर धेरै भिड भइरहेछ आज। त्यस्तै
भक्तजनहरूलाई चाहिँ के के व्यवस्था गर्नुभएको छ यहाँ आउने भक्तजन?
भक्तजनहरूलाई त्यही हो, छिटो छिटो दर्शन गर्न पाउने, जुत्ता व्यवस्था राम्रोसँग राख्नुहोस्, तपाईँहरूको हराउँदैन र भित्र अरू मान्छेलाई नघुसारिकन सबै व्यवस्थित तरिकाले आफ्नो मान्छे नभनिकन लाइनमा बस्नेलाई मात्रै राम्रोसँग दर्शन गराइरहेछौँ हामीले।
त्यस्तै
जस्तै स्वास्थ्य शिविरहरूको केही व्यवस्था छ?
स्वास्थ्य शिविरको पनि व्यवस्था छ, पानीको व्यवस्था छ। स्वास्थ्य शिविर बुढानीलकण्ठ नगरपालिकाबाटै स्वास्थ्य शिविरको टोली नै त्यहाँ आएर बसिरहेछन्, त्यहाँ आउनु भएको छ सबैले। पुलिसको पनि व्यवस्था गरेका छौँ, सबैको व्यवस्था छ। त्यो बुढाबुढीलाई त दर्शन गराउने भन्ने व्यवस्था थियो, यो पालि चाहिँ आजको दिनमा बुढाबुढीलाई पनि गर्न नलगाउने, लाइनमै बसेर गर्न लगाउने भन्ने भयो। हामीले चाहिँ गर्न लगाउने बुढाबुढीलाई, किनभने सक्दैनन्, कहाँ कहाँदेखि भक्तजन आएका हुन्छन्, गर्न लगाइदिउँ भनेको सबैजनाले धेरै बुढाबुढी आएको हुन्छ, त्यस सँगसँगै अरू मान्छे पनि छिर्छन्, त्यही भएर बुढाबुढीलाई पनि नदिउँ, बरु घुम्न मात्रै दिउँ भन्ने कुरो राख्यो।
भनेपछि अलिकति वृद्ध वृद्धाहरूलाई, अशक्तहरूलाई पनि छुट्टै खालको व्यवस्था चाहिँ छैन, सबैलाई चाहिँ लाइन।
छैन, अपाङ्गलाई चाहिँ लाइनमै, अपाङ्गलाई चाहिँ छिराइदिएको, अपाङ्गलाई चाहिँ अब बस्नै नसक्नेहरूलाई छिराइदिएको, बुढाबुढी भन्दा अरू पनि छिर्ने भयो कि बुढाबुढीसँगै, त्यही भएर बुढाबुढीलाई पनि लाइनमै राख्ने भन्ने व्यवस्था गरेर।
यो आजको हरिबोधनी एकादशी भन्छौँ होइन, आजको दिनमा चाहिँ जस्तै विवाह पनि गराइदिन्छ होइन, त्यो बारेमा पनि अलिकति।
आज हामीले तुलसी विवाह गर्छौँ। एकादशीको व्रत बसेर चार कुनामा एकादशी तुलसीलाई बत्ती बालेर, तुलसीलाई माला लगाएर आफूले सके दान दक्षिणा, सखरखण्ड, पिरालु, अब मकै, बदम, उसिने सबै थोक विष्णु भगवान्लाई तुलसीलाई चढाएर तुलसीलाई विवाह गरिदिने हो कि। तुलसी विवाह एकादशी हो नि त आज, त्यही भएर तुलसीलाई विवाह गराइदिएरै चाहिँ नि घरमा तुलसी राखेका छौँ नि, व्रत बसेका छौँ आज 12 बजे नित्य पूजा गर्छौँ, त्यो नित्य पूजा गराएर विष्णु भगवान् तुलसीलाई, तुलसी रानीलाई दामोदरलाई शालिग्रामसम्म विवाह गराइदिने आज। अनि त्यहीबाट चाहिँ आजदेखि अब होम हाल्छौँ, फेरि पछि अब भोलि पर्सि निकोर्सी पालो अनुसार गुरुबाले जहिले भ्याउनुहुन्छ त्यही बेला होम हालेर तुलसीलाई विवाह गराएर सम्पन्न गराउँछौँ। त्यही हो।
यो हाम्रो चाहिँ अलिकति परापूर्वकालदेखि नै चल्दै आएको यो हाम्रो जति संस्कृति भनौँ होइन, यसलाई चाहिँ यो चल्दै आएको छ। यो चाहिँ हाम्रो लागि चाहिँ जस्तै व्रत बस्ने अनि त्यो चाहिँ विवाह गराइदिने यस्तै खालको कार्यहरू होइन अझै हामीले मनाउँछौँ नि त, यसरी कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ अहिलेको अवस्थामा?
यो त महत्त्वपूर्णै छ, पहिलादेखि मानि आएको भएर यो चाहिँ खास चाहिँ तुलसी हामीलाई जेको लागि पनि काम लाग्छ नि त। तुलसी मात्रै रोपे पनि तुलसीको चाहिँ नि तुलसीले सास फेर्न पनि हामीलाई सजिलो बनाउँछ। तुलसी पानीमा हालेर पनि खाँदाखेरि हामीलाई खोकी पनि बिसोक हुन्छ, रुगा लागेको पनि बिसोक हुन्छ। त्यही महत्त्वपूर्णले गर्दाखेरि नै विष्णु भगवान् मान्छौँ नि त, विष्णु भगवान्को एक अवतार पनि हो तुलसी। त्यही भएर हामीले तुलसीलाई चाहिँ आजबाट विवाह गर्दा र सम्पन्न गराएर अनि होम हालेपछि बिदाई गरिदिन्छौँ के।
जस्तै आजको दिनमा चाहिँ हामीले यसै अघि सकरखण्डदेखि लिएर विभिन्न यस्तै चढाउने खाने होइन, चोखो खाने भन्छौँ, के के खाने नखाने भन्ने के के हुन्छ?
ए अक्षरा चामल नखाने आज, अन्न नखाने, अरू चाहिँ खाने, सखरखण्ड खाने, पिरालो खाने, उखु खाने, अरू पाकेका चिज सबै खाने, अन्न चाहिँ नखाने, चामल फलफुल सबै खाइन्छ, चामल चाहिँ नखाने। आज भात चाहिँ नखानु भन्ने एकादशीको दिन व्रत बसेपछि अक्षता चाहिँ नखानु रे के, चामल अन्न चाहिँ नखानु रे, सकेसम्म 24 घन्टा, नसके 12 घन्टा चाहिँ नखानु रे, अरू सबै थोक खानुहुन्छ, चामल चाहिँ नखाने, भात नखाने हो आज।
किन चाहिँ यसरी यो हुँदैन भन्ने खालको किन रहेछ त, चामल नखाने भन्ने खालको चाहिँ किन हुँदैन?
यो विष्णु भगवान्लाई चल्दैन, भोग चल्दैन, त्यही भएर चाहिँ नि एकादशीको दिनमा चाहिँ सके कहिले नखाँदा राम्रो, नसक्नेले चाहिँ आज र पहिलो असारको एकादशी सुरु हरिसेन एकादशीको हरिबोधनी एकादशीको 2 दिनमा चाहिँ अन्न खाँदैनन्।
हरिशयनी र हरिबोधनीमा।
हरिबोधनी र हरिसेनमा चाहिँ हामी कहिले नि खाँदैनौँ, अन्न चाहिँ खाँदैनौँ। अब सखरखण्ड पिरालु सबै थोक अरू खान्छौँ, पानी पनि खान्छौँ, नखाइ त बस्न सकिँदैन, सबै थोक खान्छौँ, अन्न चाहिँ नखाने गरेका छौँ।
हस् हस्, धन्यवाद हजुर।
धन्यवाद।
ल, र यति बेला चाहिँ हामी यहाँ रहनुभएका भक्तजनहरूदेखि लिएर भर्खरै मात्रै पनि कुरा गऱ्यौँ हामीले। यहाँ चाहिँ यो व्यवस्थापन समितिबाट खटिनुभएका स्वयंसेवकहरू हुनुहुन्थ्यो, जसले चाहिँ यो लाइन व्यवस्थापनदेखि लिएर यहाँ आउनुभएका भक्तजनहरू, दर्शनार्थीहरूलाई यो व्यवस्थापन गरेर यो दर्शन गर्नका लागि सहजता प्रदान गर्नका लागि पनि कार्य गर्दै आउनुभएको छ भने उहाँहरू चाहिँ आफै पनि व्रत बसेर यो हरिशयनी एकादशी र हरिबोधनी एकादशी चाहिँ किन मनाउने गरिन्छ र कति व्रत बसेर या के के खाएर चाहिँ यो मनाउनुहुन्छ हुँदैन भन्ने खालको कुरा र यो नारायण स्थान, यो बुढानीलकण्ठ मन्दिरको बारेमा पनि केही महत्त्वपूर्ण कुराहरू हामीले उहाँसँग गऱ्यौँ। हजुर नमस्कार, कहाँबाट आउनुभयो?
बुटवलदेखि आएको।
कति भयो लाइन बस्नु भएको?
हामी त 3 घन्टा भयो कि होइन, 3 घन्टा भयो, 4 घन्टा भयो, 3 घन्टा हामी छ।
कति बजीदेखि?
हजुर
कतिको व्यवस्थापन राम्रो लागेको छ?
एकदम। हजुर
अनि यो आज व्रत बसेर गर्दै हुनुहुन्छ कि
हजुर, व्रत बसेको आज एकादशीको दिन।
किन चाहिँ महत्त्वपूर्ण छ?
हजुर।
किन? ल हस्, र हामी चाहिँ पक्कै पनि यो लाइनहरू सरेको देख्न सक्छौँ र यहाँ चाहिँ स्वयंसेवकदेखि लिएर यहाँ खटिएको यो व्यवस्थापन समितिहरू पनि देख्यौँ हामीले र यो व्यवस्थापन समितिमा चाहिँ सहजता भइरहेको छ। हजुर नमस्कार, हजुरको नाम?
हजुर नमस्ते, म सरस्वती राई,
यहीँ बस्नुहुन्छ कि कताबाट?
इलाम हो घर चाहिँ, तर अहिले चाहिँ म यहीँ छु।
मतलब आज दर्शनको लागि आउनुभयो।
हजुर हजुर
यो हरिबोधनी एकादशी होइन, कतिको चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ हजुर? अब दर्शनको लागि पनि आउनु भएको छ, व्रत पनि बस्नु भएको कि के हो?
हजुर, मेरो अहिलेसम्म चाहिँ व्रत छ। अब एकछिनपछि चाहिँ पुरै दिन चाहिँ व्रत लिन्न, तर पनि व्रत जस्तै नै हुन्छ मेरो एकदम। उहाँप्रति, अब उहाँप्रति भनेको बुढानीलकण्ठ, यो एकदम वर्षमा दुईचोटि हरिशयनी र हरिबोधिनी एकादशी। आज हरिशयनी एकादशीको दिन पनि म आएको थिएँ र अहिले हरिबोधिनी एकादशीको दिन पनि आएको छु। एउटा पक्कै पनि श्रद्धा छ ममा, त्यो भएर नै अब यहाँसम्म आइपुगेको छु। र यो महिमा एकदमै छ, किनभने अब यो बुढानीलकण्ठ विशेष गरी लाग्ने यो मेला, आजको दिन लाग्ने मेला त यो मैले अहिलेसम्मको इतिहास अथवा यहाँको विषयवस्तुमा बुझ्दै गर्दाखेरि पनि अब धेरै पुरानो, अहिलेसम्म चाहिँ यो बुढानीलकण्ठको मूर्ति कहिले फेला पर्यो, कसले बनायो भन्ने कुराहरू पनि एकदम जिज्ञासाको रूपमा रहिरहेको कुराहरूलाई देखि लिएर विष्णु भगवानसँग, विष्णु पुराणसँग जोडिएका धेरै धार्मिक विषयवस्तुहरू भएकोले गर्दाखेरि र एउटा आफू धार्मिक प्रवृत्तिको मान्छे भएकोले गर्दाखेरि पनि मलाई चाहिँ यो मा चाहिँ एकदम धेरै श्रद्धा छ भन्नु पर्ला, महत्त्व छ। र हरिशयनी एकादशी र हरिबोधिनी एकादशीको चाहिँ विशेष महत्त्व छ।
यो आज यहीँ आउनुको तपाईँको कारण या बुढानीलकण्ठको महिमाको बारेमा पनि भन्नुभयो होइन, अनि यो हाम्रो जस्तै संस्कृति जस्तै पनि हो होइन, कतिको चाहिँ महत्त्वपूर्ण छ, यसलाई चाहिँ कसरी मनाउनुहुन्छ तपाईँले आफै?
यसलाई चाहिँ मैले योभन्दा पहिला अब यो यहाँ लगातार 2 वर्ष जस्तो भयो मैले आउँदै, यो विशेष गरी यही चाड भनौँ आजको मुख्य दिन लगातार आएको चाहिँ 2 वर्ष भयो र आइरहँ जति पटक यहाँ आउँदा पनि त्यो अरू बेलै पनि आइरहँ जस्तो चाहिँ लागिरहेको हुन्छ मलाई। तर विशेष गरी अब यो दिन चाहिँ हामी अब श्रद्धालु भक्तजनहरू अब देशैभरबाट विशेष गरी यही मेलाको लागि भनेर, यही स्थलको लागि भनेर आउँदै गर्दाखेरि अब पक्कै पनि महत्त्व छ र महिमा पनि छ भन्नुपर्छ।
यो जस्तै तपाईँ यहाँ दर्शनको लागि पनि आउनुभयो होइन, यहाँको पुरा व्यवस्थापनहरू चाहिँ कस्तो लाग्यो यो मन्दिरको?
व्यवस्थापन योभन्दा पहिला चाहिँ लाइनहरू जतासुकै बिचबिचबाट छिर्ने लाइनहरू थियो होइन, जतासुकै जो पनि बिचबाट छिर्न सक्थ्यो। तर अहिले पछिल्लो अवस्थामा चाहिँ आज चाहिँ योभन्दा अगाडि पनि यस्तो थिएन, अहिले एकदम व्यवस्थित लाग्यो, निकै व्यवस्थित। किनभने हामी नै यो बाहिर बाहिरबाट दर्शन गरौँ, यो लाइनमा त एकदम लामो लाइन छ, लाइनमा बस्न सकिँदैन भनेर हामी चाहिँ यो बाहिर बाहिरबाट एक फन्का दर्शन चाहिँ गऱ्यौँ। अझ यहाँबाट छिर्न खोज्दाखेरि घुमेर हामी त एक फन्कै घुमेर आउँदै गर्दाखेरि त्यो चाहिँ यति चाहिँ गर्नै पर्छ, किनभने लाइनमा त घन्टौँदेखि उभिएर बस्नुभएको दर्शनाभिलाषीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीले चाहिँ अब उहाँहरूको लाइन काटेर गर्नु हुँदैन, उहाँहरूलाई व्यवस्थित गर्नुपर्छ। हामी बाहिरबाट घुम्दैछौँ, एकदम आनन्द पनि लागिरहेको छ, यति त घुम्नै पर्छ भन्ने, र व्यवस्थापनमा पनि राम्रैसँग ध्यान दिएको छ। यो पानी झरीको अवसर, पानी परिरहेको झरीको मौसम हुँदै गर्दाखेरि पनि यतिको व्यवस्थापन ठिक छ। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
र यति बेला चाहिँ यहाँ स्वयंसेवकहरू पनि खट्नु भएको छ, विशेष गरी चाहिँ यो लाइन व्यवस्थापनमा चाहिँ उहाँहरू खटिँदै हुन्छ। हजुर नमस्कार, यहाँ स्वयंसेवकको रूपमा खटिँदै हुनुहुँदो रहेछ तपाईँहरू होइन, कतिको सङ्ख्यामा हुनुहुन्छ?
नमस्कार हजुर। हजुर हजुर। ए भक्तजनहरू स्वयंसेवक पनि छन्, टन्नै हुनुहुन्छ।
होइन हजुरहरू स्वयंसेवक
हामी राति 1 बजीदेखि आएर बसेका हौँ यहाँ। 1 बजीदेखि यत्तिकै नै छ भिड पनि, भक्तजनहरूको पनि जस राम्रैसँग गरिरहेका छौँ हामीले अहिलेसम्म। जति स्कुलको विद्यार्थीहरू सबैजना पार्टी हजुर समिति स्काउटको पनि हुनुहुन्छ, समितिको पनि हुनुहुन्छ, विद्यालयबाट नै आउनु भएको छ, सबैतिरबाट हुनुहुन्छ।
हजुरहरू चाहिँ यही समितिबाट खटिनु भएको कि छुट्टै स्काउटको पनि कति जति चाहिँ हुनुहुन्छ अरे?
यहाँ टोटल त्यो चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन नि, जस हुनुहुन्छ धेरै नै हुनुहुन्छ।
व्यवस्थापन कसरी भएको छ त यहाँ?
व्यवस्थापन अब यही
मतलब यो लाइन व्यवस्थापनदेखि लिएर भक्तजनहरूलाई दर्शन गराउनको लागि
जुत्ताहरूको लागि त्यतापट्टि व्यवस्था गरेका छौँ। अब त्यो भने जस्तै तरिकाले त हुन सकेका छैन, तैपनि जे होस् राम्रै तरिकाले गरिरहेका छौँ भने स्कुलको विद्यार्थीहरू आउनु भएको छ। अनि यहाँ महिला समूहबाट अनि पार्टीको उसबाट पनि सबैलाई गरेर सबैतिरबाट आउनु भएको छ। जो स्वयंसेवकलाई राति 1 बजीदेखि नै सबैतिरबाट आउनु भएको छ। स्कुलको विद्यार्थीहरू अहिले भर्खरबाट आउनु सुरु गर्नुभयो, त्यही नै हो।
भक्तजनहरूको लागि अब यो व्यवस्थापनको लागि 1 बजेदेखि नै खटेको भन्नुभयो होइन, कतिको सहज छ तपाईँहरू स्वयंसेवकको लागि चाहिँ?
हजुर हामीलाई जे यो पानीले गर्दाखेरि अलिकति पानी पर्दाखेरि अलिकति भएको थियो, अहिले पानी पनि रह्यो, जे होस् राम्रै भइरहेको छ, सजिलै भइरहेको छ, त्यस्तो अप्ठ्यारो भएको छैन, अप्ठ्यारो भएको छैन, त्यस्तो अप्ठ्यारो भएको छैन।
के पनि अप्ठ्यारो
भक्तजनहरूले पनि हाम्रो कुरा मानिदिइरहनु भएको छ, जुन तरिकाले हामीले भनेको छौँ त्यही तरिकाले आइरहनु भएको छ, सजिलै भइरहेको छ म्याम।
चाप कस्तो रहेको छ भक्तजन?
राम्रो चापै छ त अहिले यतिको विधि यो एकदम धेरै त्यहाँभित्र पनि धेरै उ गरेको छैन, फटाफट फटाफट गर्दाखेरि पनि यतिको विधि भक्तजन आइरहनु भएको छ, जे होस् खुसी लागेको छ एकादशीमा। हस् हस् हस्।
हस्, धन्यवाद। र यति बेला चाहिँ स्वयंसेवकहरू पनि र यति बेला चाहिँ यहाँ यो लाइन व्यवस्थापनका लागि चाहिँ स्काउटदेखि लिएर यहाँ व्यवस्थापन समिति सहित विभिन्न यो यहाँको समितिका सदस्यहरू स्वयंसेवकहरू खटिनु भएको छ। र यति बेला चाहिँ यो यहाँ चाहिँ व्यवस्थापनका लागि पनि विभिन्न व्यक्तिहरू खटिएर यहाँलाई चाहिँ लाइन सहजताका लागि पनि अहिले यहाँ व्यवस्थापन राम्रो भएको भनेर पनि भक्तजनहरूले प्रतिक्रिया दिनुभएको छ भने कोही यो बिहानदेखि नै 1 बजेदेखि नै स्वयंसेवकहरू खटिएकै कारण पनि यो ठाउँमा चाहिँ निकै यो दर्शनका लागि सहजता देखिन सक्छौँ हामी भने लाइन पनि एकदमै सहज तरिकाले सरिरहेका कारण पनि भक्तजनहरू निकै नै खुसी हुनुहुन्छ। उहाँहरूको प्रतिक्रिया निकै नै राम्रो पाएका छौँ हामीले भने हामी चाहिँ यो सम्पूर्ण जति पनि यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, यहाँ यो प्रत्यक्ष प्रसारणमा चाहिँ यो लाइन व्यवस्थापनदेखि लिएर यहाँ आउने दर्शनार्थीहरूले कसरी चाहिँ यहाँ आउनुभएको छ, उहाँहरू कहाँबाट आउनुभएको छ र उहाँहरूले चाहिँ के गरेर पनि यो हरिबोधनी एकादशी मनाउँदै हुनुहुन्छ भनेर पनि केही प्रतिक्रियाहरू लिएका छौँ। र निकै नै भिडभाडको अवस्था छ यो हामी यति बेला देख्न सक्छौँ। र यो स्थानमा चाहिँ आरती गर्नेदेखि लिएर पूजा अर्चनाका लागि पनि निकै भक्तिभाव राखेर यहाँ आउनुभएको छ। यो आस्थाका साथ हेरिने यो आस्थाको केन्द्रको स्थान रहेको यो बुढानीलकण्ठ भगवान रहेको यो नारायण स्थानमा चाहिँ निकै नै यहाँ भिडभाड रहेको अवस्था छ। उहाँहरू पूजा अर्चनामा भक्तजनहरू व्यस्त हुनुहुन्छ र पक्कै पनि निकै नै आस्थाको केन्द्र मानिने यो स्थानमा चाहिँ भक्तजनहरूको घुइँचो छ। र यहाँ चाहिँ जति पनि लाइनबाट बसेर दर्शन गर्न नपाउनु भएका भक्तजनहरू यहाँबाट भगवानलाई हेरेर पनि यहाँबाट पुरा रूपमा हेर्न सकिन्छ। निकै नै आस्थाको केन्द्र रहेको यो बुढानीलकण्ठ मन्दिरमा भक्तजनहरूको घुइँचो रहेको छ। र पक्कै पनि यस स्थानको चाहिँ निकै ऐतिहासिक पक्ष पनि रहेको छ र यो चाहिँ आफै उत्पत्ति भएको भगवानको रूपमा यो मूर्ति पनि परापूर्वकालमा चाहिँ यहाँ रहेका किसानहरूले चाहिँ फेला पारे अनुसार नै त्यस बेलादेखि नै यहाँको निकै नै आस्था र भक्तिका साथ पूजा अर्चना गरिँदै आएको छ। र यो भगवान नारायणको यो मूर्ति र बुढानीलकण्ठ भगवानलाई निकै आस्थाको केन्द्रको रूपमा पनि हेर्ने गरिएको छ। र विशेष गरी चाहिँ विभिन्न एकादशीमा चाहिँ यो भगवानको पूजा अर्चना गरिन्छ भने यो एकादशीको रूपमा यो नारायण भगवानको पूजा अर्चना सहित यहाँ चाहिँ आज निकै नै सजी सजावट पनि गरिएको छ। बुढानीलकण्ठ यो मन्दिरमा चाहिँ भगवानको मूर्ति भित्र छिर्नका लागि छुट्टै लाइनको व्यवस्था गरिएको छ र सोही अनुसार चाहिँ अहिले चाहिँ यहाँ चाहिँ लाइन बस्न नसक्नेहरूका लागि यो जुन चाहिँ एउटा प्रसादहरू लिने स्थान यो तोकिएको छ। र यहाँ चाहिँ अहिले सप्ताह पनि आयोजना गरेको छ। यहाँ भागवत गीताको प्रवचनहरू पनि सुन्न सक्छौँ भने यहाँ चाहिँ भक्तिभावहरू पनि गर्न सक्छौँ र यो केही समय मात्र दिएर मात्रै दर्शनका लागि धेरै समय गरे अनुसार नै विभिन्न लाइनहरू पनि नसर्ने कारण चाहिँ यहाँ चाहिँ निकै नै छिटो तरिकाले चाहिँ लाइन व्यवस्थापन गरिएको हामी देख्न सक्छौँ भने उहाँहरूलाई चाहिँ एकदमै सहज तरिकाले जुन चाहिँ समय नलगाउनका लागि पनि उहाँहरूले चाहिँ यहाँ माइकिङ गरेर पनि भक्तजनहरूलाई आग्रह गर्दै हुनुहुन्छ, जसका कारणले पनि धेरै।
बेर लगाएर चाहिँ त्यहाँभित्र बस्नाले चाहिँ लाइनमा पनि कठिनाइ हुने भएकाले र धेरै लाइन नसर्ने भएकाले पनि यो व्यवस्थापन चाहिँ सहज भएको हामी देख्न सक्छौँ। र केही समय अघि मात्रै पनि पानी परेका कारण निकै असहजता भएको यस स्थानमा चाहिँ अहिले चाहिँ पानी पर्न रोकिएपछि चाहिँ भक्तजनहरूको चाप चाहिँ बढेको देख्न सक्छौँ हामी। र बिहानको समयमा निकै नै थोरै मात्रै भक्तजनहरू आउनु भएको यस स्थानमा अहिले चाहिँ धेरै नै भक्तजनहरू देख्न सक्छौँ। र यति बेला चाहिँ हामी यो यहाँ रहेका मठाधीशसँग पनि कुरा गर्ने प्रयासमा नै छौँ। र हजुर गुरुजी नमस्कार। हजुर एकचोटि यहाँ अलिकति हजुरसँग पनि यहाँ यो आज एकादशीको दिनमा अलिकति कुरा गरौँ भनेर। हजुर यतापट्टि एकैछिन यहाँनिर।
यहीँ गर्ने, म त्यहाँ उतातिर गएँ, छोटो कुरा गरौँ ल।
हजुर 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 हस्। यो आज अब हरिबोधनी एकादशी, आजको एकादशीको बारेमा महत्त्वको बारेमा भनिदिनु भयो भने हजुरले।
हजुर, आज चाहिँ हरिबोधिनी एकादशी। यो हरिबोधिनी एकादशी चाहिँ प्रत्येक कार्तिक महिनाको शुक्ल एकादशीको दिन पर्दछ। भगवान चाहिँ चतुर्मासभरि जलमा शयन गर्नुहुन्छ। आजको दिनमा चाहिँ भगवान जलबाट उठ्नुहुन्छ। उठिसकेपछि जुन भक्तले भगवानको दर्शन गर्छन् त्यसलाई जे चिताएर भक्तले दर्शन गर्छ त्यसले त्यही नै प्राप्त गर्छ। धनको इच्छाले भगवानको दर्शन गर्छ, धन प्राप्ति हुन्छ हैन। अनि त्यसपछि गएर सन्तानहरू सत्मार्गी हुन् भनेर भगवानको दर्शन गर्छ, सन्तान सत्मार्गी हुन्छ। आयु वृद्धि होस् भनेर दर्शन गर्छ, आयु वृद्धि हुन्छ। त्यसपछि रोगहरू हरण होस् भनेर भगवानको दर्शन गर्यो भने रोग हरण हुन्छ। जे चिताएर भगवान नारायणको दर्शन गर्छ आजको दिनमा त्यस्ता भक्तले त्यही नै प्राप्ति गर्छ भनेर विभिन्न शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यस कारणले आज यहाँ भगवानको दर्शन गर्नलाई विभिन्न स्थानबाट भक्तजनहरू उल्लेख्य मात्रामा आउनुभएको छ। हामीले पनि यहाँ सकेसम्म चाँडोभन्दा चाँडो भक्तजनलाई कसरी दर्शन गराउन सक्छौँ भनेर प्रयासरत छौँ र चाँडोभन्दा चाँडो आज भक्तजनहरूले दर्शन पनि गरिरहनु भएको छ।
जस्तै यो आजको दिनमा चाहिँ दर्शन गर्यो भने जसोसुकै चिताएको कुराहरू पनि पुरा हुन्छ भन्ने खालको कुरा गर्नुभयो होइन। अब यो विभिन्न यसमा चाहिँ पूजा अर्चना गर्ने विधि हुन्छ कि के हुन्छ एकादशीको दिनमा आज विशेष गरी के हुन्छ?
अब विशेष गरेर आज भगवान नारायणको दर्शन भनेको श्रद्धा भक्तिले भगवानलाई फल, त्यसपछि गएर फलफुल, त्यसपछि दक्षिणा अर्पण गर्ने हो। अनि यसमा अरू विधि भन्दा पनि विधिको कुराहरू त अलि लामो हुन्छ। हामीले सामान्य भक्तले गर्ने भनेको भगवानको दर्शनै हो। दर्शनबाट पनि सबै पाप नाश हुन्छ, यो लोकमा सुख शान्ति प्राप्ति हुन्छ, परलोकमा भगवानको धाम प्राप्ति हुन्छ। त्यस कारणले गर्दा भगवानको दर्शन गरेर तुलसीको महिमा छ आज। आजको दिनमा या दृष्ट्वा निखिला घसम घसमणि पृष्ट्वा बपु पाविनी भनिन्छ। जसले तुलसीको दर्शन गर्यो सबै पापहरू नाश हुन्छ। जसले चाहिँ तुलसीलाई देख्यो त्यसका चाहिँ सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुन्छन्। तुलसीलाई छुनाले हाम्रा सम्पूर्ण पापहरू नाश हुन्छ। तुलसीको नजिकमा हामीले बस्नाले यमराजका दूतहरू डराएर भाग्छन्। अनि तुलसीमा चाहिँ यो चतुर्मासभरि सम्पूर्ण देवी देवताहरू आएर बस्नुभएको हुन्छ। अनि आजको दिनमा चाहिँ तुलसीको दर्शन गर्नाले हामीलाई धन वृद्धि, सुख शान्ति, आयु वृद्धि, ऐश्वर्य वृद्धि हुन्छ। त्यस कारणले तुलसीको विशेष पूजा, भगवानको दर्शन र तुलसीको पूजाको विशेष महत्त्व छ आजको दिनमा।
आज यो तुलसीकै कुरा गर्नु पर्दाखेरि तुलसीको विवाह पनि गराइन्छ होइन। यो चाहिँ किन चाहिँ यो हाम्रो परापूर्वकालदेखि नै हामी गर्दै आएका छौँ यो प्रचलन परम्परा होइन, किन चाहिँ गराइन्छ भन्ने खालको कुराहरू पनि छ।
हजुर, जब आषाढ शुक्ल एकादशी, जसलाई हरिशयनी एकादशी भनिन्छ, त्यो एकादशीमा हामीले घर घरमा तुलसी रोप्छौँ। र आज हरिबोधिनी एकादशी, यो हरिबोधिनी एकादशीको दिनमा चाहिँ भगवान तुलसीको चाहिँ आज हामीले विवाह गरेर अन्माइन्छ, विदा गरिन्छ। हामीले यही बुझ्नुपर्छ कि जस्तो हामीले छोरी अन्माइसकेपछि विदा गरिन्छ, तुलसीलाई पनि यो सेवा गरियो गरियो गरियो, आज चाहिँ हामीले तुलसीलाई विशेष श्रृङ्गार गरेर विशेष पूजा गरेर हामी तुलसीलाई चाहिँ अब क्षमा माग्छौँ। हे तुलसी देवी, यो चतुर्मासभरि हजुरलाई हामीले सेवा गऱ्यौँ। तुलसीको मठमा चाहिँ चतुर्मासभरि सम्पूर्ण देवी देवताहरू आएर विराजमान हुनुहुन्छ। अब आजदेखि हजुरहरू यथायथा स्थानमा जानुहोला, मैले चाहिँ हजुरलाई श्रद्धा र भावले चाहिँ आज आवाहन गरेँ, पूजा गरेँ भनेर भनिन्छ। अनि पूजा गरिसकेपछि जस्तो भोलिको दिनमा चाहिँ तुलसीको हवन गरिन्छ। हवन गरिसकेपछि कामहरू सम्पूर्ण यो चतुर्मासका चतुर्मासको व्रत चाहिँ परिपूर्ण गरिन्छ। यही नै विधि छ।
जस्तै सबैको घर घरमा होइन, जसकोमा चाहिँ तुलसीको मठ छ, आज तुलसीको मठलाई पूजा गरेर त्यही अनुसारको विवाह गराइदिने प्रचलन छ। यसमा चाहिँ सामान्य मान्छेले पनि कसरी चाहिँ गर्छ भन्ने खालको कुरामा चाहिँ प्रक्रिया चाहिँ के के हुन्छ त्यसमा विवाह गराइदिने?
हजुर, तुलसीको विवाहको प्रक्रिया त लामै हुन्छ, तर हाम्रो लोकमा चाहिँ के चलन छ भने यो प्रत्येक वर्ष गर्ने भए भएर सामान्य दियो कलश गणेश पूजा गरिन्छ। अनि त्यसमा चाहिँ तुलसी भगवानलाई चाहिँ पूजा अर्चना गरिन्छ। अनि त्यसपछि गएर उहाँलाई चाहिँ पूजा अर्चना गरेर क्षमा मागिन्छ। चतुर्मासभरि हामीले सेवा गऱ्यौँ प्रभु, अब आजदेखि हजुरलाई हामी विदा गर्दैछौँ, अब हामीलाई चाहिँ हाम्रो घरमा चाहिँ हजुर चाहिँ विराजमान भइरहनुपर्छ, हामीलाई चाहिँ आशीर्वाद प्रदान गरिरहनुपर्छ, हाम्रा सन्तानहरू चाहिँ सत्मार्गी भइरहन्, हाम्रा रोगहरू सम्पूर्ण हरण होस्, धन सम्पत्ति वृद्धि होस्, सुख शान्ति होस् भनेर उहाँलाई पूजा गरेर विदाई गर्ने त्यस्तो चलन छ।
हुन्छ, अन्त्यमा चाहिँ अब हाम्रो प्रत्यक्ष प्रसारण गर्दैछौँ हामी होइन, अहिले हेरिरहनुभएका दर्शनार्थी जो पनि यो आज एकादशीमा व्रत बस्नुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब भगवान बुढानीलकण्ठको यो हरिबोधिनी एकादशीको महान पर्वमा छौँ। यो पर्व सधैँ हामीलाई प्राप्त हुँदैन। यस्तो पर्वमा चाहिँ भगवान नारायणको आजदेखि लिएर पर्सि 19 गते पूर्णिमासम्म यहाँ मेला लागिरहेको छ। सम्पूर्ण भक्तजनहरूले चाहिँ यहाँ भगवानको दर्शन गरेर सुख शान्ति भगवानबाट आशीर्वाद प्राप्त गर्नुहोस्, सुख शान्ति होस्, सबैको कल्याण होस्, सबैको राम्रो होस्, भगवानको आशीर्वाद सधैँलाई सबैलाई मिलिरहोस् र सम्पूर्ण दर्शन गर्नको लागि बुढानीलकण्ठ भगवानको प्राङ्गणमा आउनुहोस् भन्न चाहन्छु।
अलिकति यो मैले हुन त अगाडि नै सोध्न खोजेको थिएँ तर छुटिहाल्यो, अलिकति बुढानीलकण्ठ भगवानको महिमा अनि यहाँको इतिहासको बारेमा छोटोमा भन्नु।
भगवान बुढानीलकण्ठको महिमा चाहिँ यो मूर्ति चाहिँ लगभग हाम्रो द्वापरयुगको अन्तिमको कुराहरू छन्। अनि यो कलियुग लागिसकेपछि चाहिँ यहाँ जलै जल थियो, भगवान पुरिएर रहनुभएको थियो। अनि नीलकण्ठ नाम गरेका एकजना किसान हुनुहुन्थ्यो। उहाँ किसानले चाहिँ खेत खन्ने क्रममा त्यो मूर्ति भेट्टाउनु भयो। भेटिसकेपछि अनि उहाँलाई चिन्ता लाग्यो। राति जानुभयो, भगवानको नाक तास्यो, त्यहाँबाट रगत आयो। भगवानको देब्रे हातको बुढी औँला काटेको छ, त्यहाँबाट चाहिँ ऊ भयो, रगत आयो। अनि राति गएर उहाँ बस्नुभएको थियो, सुत्नु भएको थियो। त्यहाँ भगवानको चाहिँ उहाँले सपना देख्नुभयो। के भन्नुभयो भगवानले भन्दा, म पुरिएर बसेको छु, तिम्रो नाम नीलकण्ठ छ, तिम्रै नामबाट म चाहिँ निस्किन चाहन्छु भन्नुभयो। अनि त्यसपछि गएर नीलकण्ठले भोलिपल्ट सबैलाई बोलाउनु भयो। बोलाइसकेपछि अनि हातको सहाराबाट हतियार बिना भगवानलाई निकाल्ने काम भयो। अनि उहाँको नाम नीलकण्ठ थियो जुन निकाल्नुभयो, उहाँ वृद्ध हुनुहुन्थ्यो। तिम्रै नामबाट बुढा वृद्ध छौ तिमी, तिम्रो नाम नीलकण्ठ छ, बुढा नीलकण्ठ नामले म प्रख्यात हुन्छु भन्नुभयो। भनिसकेपछि अनि फेरि सोध्नुभयो, हे प्रभु, अब यहाँ चाहिँ भगवानलाई के अरे पूजा गर्न, शिर पूजा गर्न जाँदा त्यहाँ नाकमा टेकेर जानुपर्छ। अनि के भन्नुभयो भन्दाखेरि अब सानो बटुकलाई चाहिँ त्यस्तो प्रायश्चित्त लाग्दैन, त्यस कारणले सानो बटुक, सानो पुजारी बटुकलाई चाहिँ पूजा गराऊ भनेर भन्नुभयो। त्यो अनुसार प्रचलन सानो बटुक भएर पूजा गराउने। अनि भगवान बुढानीलकण्ठको जसले दर्शन गर्छ त्यसलाई आयु बढ्ने, धन सम्पत्ति बढ्ने, सुख शान्ति मिल्ने, सुखै सुख आनन्दै आनन्द हुने हुन्छ। त्यस कारणले भगवान बुढानीलकण्ठको दर्शन गर्दा आयु ऐश्वर्य सब सम्पूर्ण कुरा वृद्धि हुन्छ। त्यही नै हो।
यहाँको सम्पूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ नानी, अध्यक्षज्यूसँग एक सानो
अध्यक्षज्यूसँग अलिकति हामी कुरा गरौँ।
अनि नानी भागवतमा आउनुहोस्, म भागवतमा हुन्छु उता।
हस् हस्, धन्यवाद। हजुरको पुरा परिचयबाट सुरु गरौँ।
हजुर हस्, म चाहिँ इन्द्रबहादुर थापा, यस बुढानीलकण्ठ मन्दिर गुठी व्यवस्थापन समितिको अध्यक्ष।
यो सम्पूर्ण हाम्रो अब अध्यक्ष हुनुहुन्छ यहाँ होइन, यो समिति सम्पूर्ण भयो। मन्दिरमा अलिकति व्यवस्थापनको पनि कुरा गरौँ, दर्शनार्थीहरूको सहजताका लागि के के हुँदैछ?
पहिलो कुरा त मन्दिरमा दर्शन गर्नको लागि, मेलाको लागि सबभन्दा ठुलो कुरा भने तिनवटा कुरा हो। भक्तालुजनले धेरैभन्दा धेरै छिटोभन्दा छिटो दर्शन गर्ने एउटा व्यवस्था, अर्को कुरा यातायातको व्यवस्था र शान्ति सुरक्षाको व्यवस्था। यो तिनटै कुरा चाहिँ हामीले व्यवस्थित गरेका छौँ। राति 1 बजी म आफै आएर ढोका खोलेर त्यसपछि मैले 1 बजीबाट दर्शन सुरु गराएँ। पोहोर सालभन्दा यो साल चाहिँ मेरो विचारमा दर्शन गर्न एकदमै छिटो छिटो हामीले लाइन सारेका छौँ। यहाँले पनि देख्नुहुन्छ त्यहाँ मान्छे हिँडेको हिँडै दर्शन गरिराख्नु भएको छ। र त्यसपछि यसलाई हामीले सकिएसम्म व्यवस्थित गरिरहेछौँ। अब यातायातको कुरामा पनि हामीले के गरेको छौँ भने जुन अस्तव्यस्त हुने यातायातलाई हामीले बुढानीलकण्ठ स्कुलमा लिएर गएर पार्किङको व्यवस्था गरेको छौँ। त्यसको लागि यो व्यवस्थापन समितिले बुढानीलकण्ठ स्कुलसँग अनुरोध गरेर आज एक दिनको लागि चाहिँ हामीले व्यवस्था मिलाइदिनको लागि चाहिँ हामीले अनुरोध गऱ्यौँ अनि स्कुलले हामीलाई मद्दत गरेको छ। त्यस्तै शान्ति सुरक्षाको लागि यहाँ नेपाल प्रहरी, नेपाली सेना पनि आउनुभएको छ। नेपाली सेना चाहिँ तपाईँको सिभिलमा हुनुहुन्छ र नेपाल प्रहरी चाहिँ तपाईँको आफ्नो काम गरिराख्नु भएको छ। विभिन्न सङ्घ संस्थाहरूदेखि क्लबहरूले पनि यहाँ काम गरिराख्नु भएको छ स्वयंसेवकको भूमिकामा। अनि त्यस्तै नगरपालिकाको पनि यहाँ उपस्थित छ, नगरपालिकाले पनि आफ्नो भूमिका निर्वाह गरेको छ। हामी सबैजना एकमत भएर यो मेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्ने कुरामा चाहिँ एकदम कटिबद्ध भएर लागेका छौँ।
यो 1 बजेदेखि चाहिँ तपाईँहरू खटिनु भएको छ होइन? यसमा यो स्वयंसेवकदेखि लिएर सबैजना खटिएर अब हामीले भक्तजनसँग पनि कुरा गरेर एकदमै सहज भएको भनेर भन्दै हुनुहुन्छ होइन दर्शन चाहिँ। यसमा चाहिँ यो पोहोरको वर्ष अहिलेको वर्ष चाहिँ भक्तजनको चाप चाहिँ कति पाउनु भएको छ?
यो साल भक्तजनको चाप अलिक कम छ, पानी परेर पनि होला, बर्सातको कारण अलिक कम भएको छ। अब अहिले त बढ्न थाल्यो। भक्तजनलाई त हामीले मन्दिरमा छिर्नासाथ हिँड्दा हिँड्दै दर्शन गरेर पठाउने काम गरेको छ। त्यो चाहिँ कसरी छिटो गर्न सकिन्छ, सबभन्दा बढी सोचाइ मेरो त्यही थियो। सायद भक्तजनहरू खुसी नै हुनुपर्छ। फेरि मेरो यो कार्य समिति पनि आएको एक महिना मात्रै भइरहेछ, धेरै भएको छैन। मेरो कार्य समिति जम्मा एक महिना भयो, एक महिनामा धेरै काम अलिअलि यहाँ चाहिँ कमी कमजोरी भएको छ, त्यो गर्दा गर्दै नभएको हो। अब यसलाई हामी फेरि आगामी दिनमा यसलाई सुधारेर अझै योभन्दा पनि व्यवस्थित रूपमा हामी काम गर्नेछौँ।
हस्, धन्यवाद, धन्यवाद। र पक्कै पनि यहाँ चाहिँ सहजता प्रदान गर्नका लागि पनि निकै नै कार्यहरू भएको छ। यो व्यवस्थापन समितिबाट पनि निकै नै कार्यहरू भएको देखेका छौँ। यहाँ चाहिँ सुरक्षाका दृष्टिकोणले चाहिँ नेपाल प्रहरीदेखि लिएर विभिन्न सुरक्षा निकायका व्यक्तिहरू खटिनु भएको छ, खटाइनु भएको छ। र विशेष गरी चाहिँ यो जुन हरिबोधनी एकादशीको यो आजको दिनलाई चाहिँ निकै आस्था र धार्मिक महत्त्व पनि रहेकाले चाहिँ भक्तजनहरू यहाँ आएर आफ्नो पूजा आराधनाहरू गर्दै हुनुहुन्छ भने यति बेला चाहिँ हामी यहाँको प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई यहाँ खटिनुभएका स्वयंसेवकदेखि लिएर यहाँ आउनुभएको दर्शनार्थी भक्तजन र समितिका तर्फबाट पनि यहाँ कसरी व्यवस्थापन भइरहेको छ र भक्तजनहरूले कसरी चाहिँ आजको दिनलाई मनाउँदै हुनुहुन्छ, पूजा आराधनाहरू कसरी गर्दै हुनुहुन्छ भनेर आजको यो हरिबोधनी एकादशीलाई चाहिँ हामीले यहाँ बुढानीलकण्ठ मन्दिरबाट प्रत्यक्ष प्रसारणमा यहाँहरूमाझ ल्याएका छौँ। र अहिलेका लागि भने यो हरिबोधनी एकादशीको प्रत्यक्ष प्रसारण हामीले बुढानीलकण्ठबाट गरिराख्दाखेरि चाहिँ विभिन्न जानकारीहरू पनि हामीले तपाईँहरूमाझ ल्यायौँ। यहाँ रहनुभएका पुजारीदेखि लिएर विभिन्न सदस्यहरूको जानकारीसहित चाहिँ हामीले तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण गराएका छौँ। अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, बुढानीलकण्ठ मन्दिर, काठमाडौँ।